ल सबैजनालाई नमस्ते है। हामी राजकोटको डाँडाबाट देखिएको यो बुर्तिवाङ बजारको भ्यू लगायत यो कुटथाप्ला अर्नाकोट यो सबै तमानखोला गाउँपालिकासम्म देखिन्छ। यो ठाउँदेखि स्वागत छ हाम्रो भिडियोमा। हामी आधी यहाँ आइपुगेका छौँ, आधी माथि पुगिसकेको छौँ जक्सनतिर। अब यहाँ हामी केही समय पछाडि यहाँदेखि उकाल्नेछौँ गाइज। ल ल गाइज, हामी अब राजकोट आइसक्यौँ। के छ बाजे, कति छन् बाख्रा?
ठिकै छ हजुर। ठिकै दसैँ होला नि, गोद तिरेको उता पसेको गाउँ
हो र यसो किन्न आउने पाइन्छ, कति महँगा छन्?
बाख्रा त
हेरी हेरी छन् न। ए तलसम्म झार्नुहुन्छ यता? धेरै त अप्ठ्यारो रहेछ, यहीँ बसेर हेर्ने होइन?
कता हिँड्नु भयो तपाईँहरू?
हामी एकछिन राजकोट डाँडातिर
तपाईँ कुटेर बजार हुन जाने कि सर्टकट जाने?
बजारतिर जान्छौँ होला कुद्ने त,
नभए यसमा पनि छ नि,
यताबाट छिटो हुन्छ न।
कुटेर पुग्ने बेला तपाईँ माथि थानमा पुग्नुहुन्छ।
त्यो यताबाट त एकैछिनमा पुग्छ।
एकैछिन हुन्छ, उकालोको उति बराबर पर्ने हो कुटेर गए पनि।
ल अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ सामग्रीहरू लिएर। साथीहरू अगाडि गए, म चाहिँ यहाँ बसिरहेको छु। आजको भ्लगहरूमा केही उहरू खिच्नेछु, देखाउने छु गाइज। अब हाम्रो साथीहरू केही त्यता छन् है, कोही एउटा पछाडि छन्। बाटो चाहिँ अप्ठ्यारो भए पनि अहिले घोरेतो बाटो बनिसकेको रहेछ, बवाल छ। भ्लग चाहिँ मैले धेरै तलबाट सुरु गरेन, यही नजिकबाट सुरु गरेको। माथि के कस्तो हुन्छ आजको कन्डिसन सब म ए टु जेड भ्लग हाल्नेछु, हेर्नु होला। ल है, हामी राजकोटको छेरामा आइसक्यौँ। यो चाहिँ छेरा हो, उताबाट गाडी रोडबाट यताबाट आउँछ, हामी चाहिँ हिँडेर पैदल आएको। यो सिउडी हो, यसलाई माछा हाल्छ र हाल्दैन
माछा यस्तो राम्रो लाग्छ, यसको दुध,
हो र?
यसको सेतो दुध आउँछ होइन, यसो मसिनो च्याट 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 काट्नु।
ए यो जरा खाम त छिरो यो त
तपाईँको यो हालिदियो भने माछालाई एकदम राम्रो लाग्छ।
खै यो त हुन्छ र हाम्रो गाउँमा कति हुन्छ?
के
फोर्सा फोर्सा
हुन्छ यो
अब
भाङ्नु यहाँ रहेछ यार।
हामी चाहिँ
तल्लो पल्लो बाटो
अनि बाटो त उँभो हो सर, सामान तल होला कि
यता बजार यता छ के। ल हामी चाहिँ यता छेरातिर आइसकेको छौँ गाइजहरू। ल यो चाहिँ मोटरेबल गाडी रोडबाट यताबाट आएपछि बल्ल यता छिर्नुपर्छ।
हाम्रो पनि यो मेरो भर्रे पनि हाल्नु नि झोला भयो, भर्रे पनि हाल्नु।
यता चाहिँ ल मेरो भ्लगमा नयाँ नयाँ साथीहरूको एकदम इन्ट्री भएको छ है।
पानी चाहिँ भरेर
यिनीहरू चाहिँ पहिलोचोटि होला, फर्स्ट टाइम उहाँहरू मेरो भ्लगमा चाहिँ हानिहालौँ।
यो त बसेछ नि त।
माथि पारी हाल्नु
यो हाम्रो गाउँमा चाहिँ देखिन्छ यो छोरा, राम्रो देखिन्छ। तर यहाँ स्कुल भए जस्तो लाग्थ्यो होइन, स्कुल रहेछ होइन?
स्कुल छ नि,
होइन त्यो त एउटा कार्यालय
यो त वडा कार्यालय हो क्या?
होइन होइन, स्कुल यहीँ छ कि।
हो।
नै सामान कहाँ हुनु?
ल यस्तो राम्रो अर्ग्यानिक घरहरू छ है हाम्रो गाउँमा जस्तै। ल दामी छ राजकोट पनि, भिजिट गर्नुहोला। हामी चाहिँ खास टार्गेट चाहिँ नर्सिङकोटको टावरतिर हो, तैपनि हामी यता घुम्दै घुम्दै आउने समय मिल्यो। हामी चाहिँ ल आजभन्दा 20 वर्ष अघिको हाम्रो थकलाल सरसँग स्कुलमा भेट भएको थियो। आज चाहिँ हाम्रो धेरै समयपछि भेट भयो होइन र?
भेट भएको रेगुलर एक महिना भइसक्यो।
एक महिना भइसक्यो, तर हाम्रो 20 वर्षपछिको भेट हो नि त। 20 वर्ष भयो हामीले स्कुल पढेको।
कहाँ यता गएर खिच्ने
बाइक आउँछ।
फोटो भयो, हेर्नुहोस् न, हेर्नुहोस्।
ल अब हामी राजकोटको छेरामा आइसकेका छौँ। अब यहाँनिर 2 वर्ष अघि पनि आएको थिएँ आउनु त, यताबाट त रोडबाट।
यता चाहिँ पहिलो अनुभव हो यो हिँडेर आएको। पहिला चाहिँ यता यता बाइकमा आएको अनुभव छ। अब जुन यो राजकोटको छेडामा आइसकेपछि हामी गन्तव्यतिर जान अझै 8 घन्टा लगभग लाग्ने कुरा जानकारी पाइयो। त्यही भएर हामी चाहिँ केही सामग्री हामी चाहिँ यहाँ छ धारा भलक चाहिँ हान्नै पऱ्यो गाइज। अब के गर्ने, यस्तै हो, घुमे चाहिँ नि हो नि, मेमोरी चाहिँ बनाउने। यता सर यता माथितिर बजार चाहिँ बबाल छ। ल मेरो भलगमा केही भनिदिनु न।
हजुर, हामी पिकनिक आएको, पिकनिक जानु लागेको, अझै गइपुगेको छैन।
हजुर
अब यहाँ आउँदासम्म थकाइ लागिरहेको थियो, अहिले चाहिँ थकाइ पनि मऱ्यो, खुसी लागेको छ।
ल ल ओके।
अब फर्स्ट टाइम आएको म चाहिँ दाङदेखि,
हजुर हजुर
रमाइलो लाग्यो नि होइन?
रमाइलो भइरहेको त्यही
रमाइलो छ।
ल ठिक छ ठिक छ।
हो।
कता खै दिपक सरहरू कता जानुभयो?
कहाँ जानुभयो?
यतै होला आउनु त। ल यही राजकोट बजार चाहिँ हामी चाहिँ बजार एरियामा छिरिसकेका छौँ। अब कता गयो खै, कता गयो तिनीहरू? ए यहाँ छ नि त। ए राजकोटको छेडामा आइसकेका छौँ। हेलो साथी हो, यतै हो? यही हो। ल अब हामी चाहिँ
पिकनिक खाने।
जानु त माथि नै जाने होला। यहाँ जक्सन यताबाट अब यो छेराबाट स्यात्त हामी यतै छिर्नु पर्ने हुन्छ है। राजकोटमा आउनुभयो भने यहाँ साई होटलमा चाहिँ छिर्नु होला है।
पानी खामै, चिसो पानी।
ल हो, कोडो रोप्ने बेलामा यहाँ पुरानो कोडो छ है। यता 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 ठ्याक्क अपोजिट साइड यतातिर पर्छ माथितिर। हामी चाहिँ यो बाटो स्यात्तै यता छिरेर जानुपर्ने हुन्छ। ल हामी चाहिँ अहिले चाहिँ राजकोटको माथितिर आएको छौँ। छ अरे यहाँ
बयरको मात्र छ अरे।
बाबाको मात्रै।
धेरै भयो भने त्यो पुग्दैन, थोरै भयो भने त्यो पुग्दैन।
ल हामी चाहिँ राजकोटको आइसक्यौँ। यो चाहिँ जुन देखिएको चाहिँ निसीखोला गाउँपालिकाको खोला हो। यतातिर यो पनि निसीखोला 7 राजकोट पर्दछ। अब यतातिर सर्लक्क लाएर अब हामी केही समय पछाडि माथि पुग्नेछौँ। लोकल मुई छ अरे
हाम्रो तुलेन्द्र सर
तुलेन्द्र छन्ट्याल
उयो छैन, भोलि पार्नु भएको भैँसी उता गरे पर
तुलेन्द्र सर।
घिउ छ अरे।
यो त पर
घिउ यहाँ छैन रे।
ए पर अरे।
नभए अब त्यसले चाहिँ व्यवस्था गर्नु होइन।
अब लागौँ त। अब गन्तव्यमा पुग्न गाह्रो,
के पाइछ
मैले भनेको
एकदम गाह्रो छ है गाइजहरू। ल जुन यो बाटो सर गएपछि त्यहाँ गएपछि कुडिला ऊहरू आएर स्याट्ट त्यो ढुरी काटेपछि डर्लिङ त्यो फेरि बडीघाट गाउँपालिकामा पर्छ। यो ढुरी काट्यो भने फेरि खरेतिर जाने, यो पनि बडीघाट गाउँपालिका पर्छ। यता हाम्रो धेरै टाढाबाट देखिने धुरी यता छ है, जुन हो पञ्चासे डाँडा,
हजुर सर।
पञ्चासे डाँडा। अनि यताबाट हामीहरू केही समय पछाडि सर आउनुपर्ने छ।
चाबी त मसँग छ, मसँग। अघि बिहानै भन्नु पर्दैन, चाबी मसँग।
अब
त्यो मिस्टर बोलाउनु विचार छ के हो?
यो चाहिँ एकदम सोली स्टाइलको अर्ग्यानिक है।
हालै स्टाइल
मलाई भाइरल बनाउनु होला है।
सुरेन्द्र पुन कन्ने केटा
हजुर,
आएको चाहिँ बुर्त्याङबाट हो,
हामी अलिक तातो छौँ।
हेर्नुहोस् है।
सबै अलग अलगै ठाउँबाट आएको हो।
हाम्रो यो
बयरको।
हजुर, बयरको प्योर यो बयरको रस होइन, यो बयरको जुस हो।
जुस जुस रस जुस भन्ने रक्सी भन्ने समाधान।
अर्ग्यानिक।
हजुर, रक्सी भन्नु भएन होइन।
बयरको जुस त प्योर राम्रो रहेछ।
हजुर,
कडा।
यो चाहिँ हाम्रो आमाले यहाँ।
कति कति माना गयो?
दुई माना।
2 माना त्यति भएन, लगभग 3 माना अट्छ होला।
3 माना र यति जान्छ कि?
होइन, 3 माना ठ्याक्कै अट्छ।
एकदमै चिसो हुन्छ है, हावा
3 माना।
हाल्ने 3 माना मात्रै, 3 मानामा अलिकति जान्छ भनेको कि।
त्यति नै अट्छ होला, 3 मानै अट्छ होला मेरो विचारमा होइन, धेरै माथि पुग्छ।
होइन, 3 मानामा यति जान्छ कि, अझै जान्छ, यति जान्छ। त्यो भरिन के 3 मानाले।
गाउँघर रमाइलो छ, मकैहरू।
त्यहाँ त कहाँ हात जान्छ त झन्।
एक गिलास जान्छ कि त्यसमा?
यो गिलास जान्छ होला।
ओके।
ए 3 बोतल भयो? हो ठिक हो। हाल्नु न, हाल्नु, भर्नु के
भयो।
के हिसाबले पैसा
घाटा हुन्छ नि फेरि।
एक गिलास हिसाब गरौँ न।
एक गिलास हो, सही कुरा हो।
किन यो हल्लाउँदै जानु सरलाई सरलाई हुन्छ।
त्यसमा राख्नु होइन भयो, जति गर्ने
एक गिलास गिलासमा राख्नु।
जस्तै 60 हिसाब 60 भन्नु भएन, कति हो?
कति हो?
60 हो।
60 इन्टु 3 भनेपछि 180 भयो।
प्लस 30।
हामीले 200 रुपियाँ दिएपछि भयो कि ठ्याक्कै? 180 3 बोतललाई भयो अझै यति थपेको 20 रुपियाँ थपिदिउँ है हामीले, हुन्छ नि?
हुन्छ।
कि हुँदैन भने भन्नुहोस्।
हुन्छ। अनि यति होला नि।
20 रुपियाँ त नपुग्ला।
अरू पनि
अहिले गऱ्यो भने
अहिले यसैबाट हो फर्किने।
हामीले लिन त उनीहरूले लिएछन्, 60 रुपियाँ लिएछन्, तर यो बयरको
प्योर हो भनेर
बयरको भनेर यदि हामीले पुगेन भने, मिसो लाग्यो भने हामी फेरि आउँछौँ कि यहीँबाट। तपाईँ यहीँ हुनुहुन्छ नि?
म 3 बजीसम्म 2:30 बजीसम्म यहाँ हुन्छु।
अँ ठिकै छ, त्यतिखेरसम्मै हो।
त्यहाँ त
हामी त्योभन्दा उता त ओह्रालो लाग्ने बेला नि हुन्छ।
बजे त आउनुहुन्छ होला क्या फेरि?
आउन्न।
ए कहाँ जानुहुन्छ?
त्यो घुम्न छ।
ए
के भयो सर उसको
घिउ त अमृतलाई अमृत चिम थोरै सानो थोरै अमृत चिम छ माथि।
5 मात्रै हो खोजेको।
गणेश साहनी चिम।
जामै छ है, हामी आफै ढिला गरेको झ्याउ हुन्छ कि साँच्चै हो।
मन्त्रा केटाले लगेको।
के भन्छ म के छ?
ल जाम त।
ल।
ल अब हामी यहाँबाट हिँड्न पर्ने हुन्छ गाइजहरू। ल
पैसाको हिसाब गरौँ त।
नभए सर क्या।
हजुर।
तल्लै जाऊ।